तपाईँ कहिले काठमाडौं पुग्नु भएको छ?
काठमाडौं त पुगेको छ, त्यही चाबु गाउँबाट उता चाहिँ छैन गएको।
जान मन छ कहिले?
जान मन त लाग्छ नि घुम्न त। बारी अब कहाँ गएर खान सक्ने बारी नै छैन कि बनाएको, भेले लगाएर बनाउन सक्ने छैन, अनि यतै आएर बसेको छौँ कि भाडामा।
ए,
प्राकृतिक विपत्तिले भूगोल मात्र बदल्दैन, यसले मानिसका वर्षौँदेखिका सपना, संघर्ष र भविष्यका आधारहरू समेत बगाएर लैजान्छ। ललितपुरको गोटीखेलमा बस्ने कल्पना बजगाईँको जीवन त्यसैको एउटा प्रतिनिधि कथा हो। द्वन्द्वकालको त्रासदेखि सुरु भएको उनको संघर्ष आज पनि बाढी र अभावसँग जुधिरहेको छ।
पोहोर असोजा त हो नि।
पोहोर मात्रै हो?
हो, हाम्रो बारी लगाएको त त्यही असोजा मात्रै हो, अरू त हाम्रो त नत्र केही क्षति गरेको थिएन त्योभन्दा अगाडि त।
त्योभन्दा पहिले? त्योभन्दा अगाडि चाहिँ कतिको बाढी आउँथ्यो?
बाढी त आउँथ्यो, खासै क्षति हामीलाई चाहिँ गरेको थिएन। त्यो कस्तो थियो भनेर माओवादी हिँड्थे, अब सबै स्कुल स्कुलमा पनि जान्थे, लिएर हिँड्ने भन्थे, के भन्थे के भन्थे, अब केटी केटी जस्तो थियो।
ए,
अनि पढ्दा पढ्दै बिहे गरे हो कि।
कतिको डर हुन्थ्यो त्यो बेलामा?
डर त भइहाल्थ्यो नि, डर हुँदैन थियो त्यस्तो बेला, बच्चा बेला त हो। म 8-9 मा पढ्थेँ।
घर, खेतबारी र जीविकाको आधार सबै गुमेपछि उनी नयाँ सङ्घर्षको बाटोमा धकेलिइन्।
बनाउन त पर्छ, बनाउन सकेसम्म।
कता स्थानतिर बनाउनुहुन्छ? अब फेरि यतै बनायो भने त बाढी आउला नि त।
यता त आफ्नो छैन, कहाँ अर्काको बनाएर भयो त, आफ्नो छैन बनाउनु। पैसा धेरै लाग्ने छ कि हाम्रो चाहिँ बनाउनलाई, थोरै पैसा लाग्ने छैन कि, बन्ने छैन कि। सहयोग त त्यही बारी बनाउन भनेर पैसा दिएको थियो अलिक अलिअलि, अब क्षति अनुसारको बनाउनलाई।
तीन सन्तानकी आमा कल्पनाले अहिले परिवार धान्नका लागि नयाँ जिम्मेवारी सम्हालिरहेकी छिन्। बालबच्चाको पढाइ र आवश्यक सुविधाका लागि गाउँ छोडेर बजार नजिकै बसेकी छिन्। तर गाउँका आफन्त सम्झिँदा अझै चिन्तित हुन्छन्।
अरूको छ नि त्यस्तै गाह्रो, हाम्रो भन्दा नि हामी त यहाँ सरेर अरूलाई त त्यही त हो नि समस्या होइन।
हो नि।
हामीलाई नि गाह्रो भएको थियो पहिला, बोकेर ल्याउनु पर्छ, हिँडाएर लान सक्दैन, बच्चा हिँड्न सक्दैनन्, आउनु जानै गाह्रो के, हिँडाउनै गाह्रो के, स्कुल टाढा भएपछि नजिक छैन। यहाँ त यहाँ नजिकै छ जान्छ, माथि हुँदा चाहिँ धेरै गाह्रो के, लिएर आउनु पर्ने। बिहान लिएर आयो भने यहाँ 1 घन्टा लाग्छ, जाँदा 1 घन्टा गर्दा 2 घन्टा त त्यसै लस हुन्छ, आउनु जान नै लस हुन्छ, फेरि लिन आउनु पर्यो, पुर्याएर जानु पर्यो।
ए,
त्यो गाउँमा त धेरै गाह्रो छ नि, बाटो नै छैन, पानी आएको बेला लिएर आउनै सक्दैन, बाढी आएको बेला।
अहिले कल्पनाको परिवारको मुख्य आयस्रोत भैँसी पालन बनेको छ। ऋण गरेर किनेका 4वटा भैँसीकै सहारामा परिवार चलिरहेको छ। बजार नजिक बसाइँ सरेपछि बालबालिकालाई विद्यालय पुर्याउन सहज भएको भए पनि आर्थिक अभाव भने अझै उस्तै छ।
केही छैन कि त्यो अब निम्न स्तर भएकालाई यो आर्थिकमा चाहिँ अब भनौँ न पढाइमा शिक्षामा चाहिँ जोड दिनु पर्यो भन्छु कि म त, अरू के भन्नु छ र, शिक्षा अब उपचार यस्तो चाहिँ अब हामी नसक्ने।
यो दुईटा त हाम्रो पहिलो प्राथमिकता हो नि।
बाटोघाटो भयो यहाँ, अब के गरे साह्रो भयो भने आधी बाटो जाँदा बाटो लडेर छ भने कहाँ लिएर जाने त्यो सिरियस बिरामीलाई?
हो नि।
पहिला त बाटोघाटै हो के चाहिने त।
आफ्नो जिल्ला बाहिरको संसार नदेखेकी कल्पनाका लागि काठमाडौं अझै कल्पनामै सीमित छ। आर्थिक अवस्था कमजोर भएकै कारण कहिल्यै घुम्न जान नपाएको उनी बताउँछिन्।
कहिले कल्पना गर्नु भएको छ कस्तो होला काठमाडौं भनेर?
अब त्यो त गरिन्छ कस्तो होला ठाउँ ठाउँ मोबाइलमा कोही कोही ठाउँ त थाहा नि, आमै जान पायो हुन्छ जस्तो त लागिहाल्छ नि हामीलाई। अब हिँड्न पाइँदैन घर आएर, त्यही त हो नि समस्या।
हो नि, हो।
बच्चा सानो भयो हिँड्न पाइँदैन, अब बस्तु पाले बस्तु भनेलाई छोडेर हिँड्न पाइँदैन। अब कहाँ जाने, के अरी जाने, कता जाने, अब कहिले अब हिँड्यो भने बाटोघाटो छैदैन, अब कहाँबाट कहाँ पुग्ने थाहा हुँदैन, बिचमा परिन्छ नि त।
जिम्मेवारी अभाव र दैनिक सङ्घर्षका बीच पनि उनी आफ्ना सन्तानको उज्जवल भविष्यको सपना बोकेर निरन्तर सङ्घर्षरत छिन्।
गोठखेलसम्म स्थायी पिच बाटो भइदियो भने अनि बाँकी काम चाहिँ हामी गर्छौँ भनेर हामीले भनिरहेको अवस्था छ। गत आर्थिक वर्षमा चाहिँ बल्ल तल्ल हरेक हिसाबले हामीले त्यो बाटोलाई पिच गर्ने भनेर करिब 1 अरबको ठेक्का खोल्ने प्रक्रियामा थियो। अभागीलाई खाने बेलामा आँधीबेरी भने जस्तो अब हुने हुने बेलामा हामीले आइ पनि गऱ्यौँ। हामीले त्यसको त्यो सम्पूर्ण डिटेल प्रोजेक्ट पनि तयार पार्यौँ। तयार पारेर ठ्याक्कै त्यो खुल्नेवाला थियो, त्यही बेलामा जेनजी आन्दोलन भइदियो, त्यो त्यतिकै बित्यो। अहिलेको वर्तमान अर्थमन्त्रीबाट 1 अरब नियर एबाउट 79,79,000को चाहिँ ठेक्काको लागि चाहिँ रकम एस्योर गरे लेटर हेर्न पाइएको छ। त्यसले गर्दा अलिकति आशा चाहिँ जागेको छ। अब केही वर्षमा यदि कुनै घुनपुत्लो फेरि बिचमा लागेन भने अबको केही वर्षभित्र चाहिँ पक्कै पनि महाकालले आरामदायी डबल लेनको पिच बाटो कालोपत्रे प्राप्त गर्नेछ भन्ने 2-3 वर्षभित्र मैले पूर्ण विश्वास लिएको छु। अहिले।
अहिले डिजिटल युगमा डिजिटल प्रविधिबाट सिकाइ होस् भनेर अनि महाकाल गाउँपालिकाले प्रदेश सरकारसँग आग्रह गरेको थियो। प्रदेश सरकारले योभन्दा अघिल्लो सालमा हामीलाई एउटा बजेट पनि दिनुभएको छ। अनि प्रत्येक स्कुललाई हामी स्मार्ट बोर्ड अनि तल्लो क्लासहरूलाई टेलिभिजनबाट सफ्टवेयर मार्फत पढाउने व्यवस्था चाहिँ हामी सामुदायिक विद्यालयमा गरिरहेका छौँ। अब अहिले पोहोर साल र अहिलेकै एसईको रिजल्ट हेर्ने हो भने अहिले रिजल्ट त राम्रो छ, 100% विद्यार्थीहरू पास पनि हुनुभएको छ सबै विद्यालयमा। तैपनि जति हामीले सोचिरहेको छौँ सामुदायिक विद्यालयमा अभिभावकको चासो नभएसम्म त्यो विद्यालय राम्रो चल्दैन। अनि सचेत अभिभावकहरू चाहिँ प्राइभेट स्कुल खोज्दै हिँड्ने अनि गरिब चाहिँ नसक्ने अभिभावक मात्रै विद्यालयमा हुनुभयो भने त्यो विद्यालय सुधार्न अलिक गाह्रो हुँदो रहेछ। किनभने म आफै पनि एउटाको विद्यालय हेरिरहेको छु, मेरो वडासँगै विद्यालय पनि छ। अनि अब अहिलेको विद्यार्थीहरू अघि नै डिजिटल युग भन्नुभयो, सामाजिक सञ्जाल र यही प्रयोग गरेर अलिकति यसलाई मिसयुज गरेका कारणले पनि अभिभावकको निगरानीमा चाहिँ विद्यार्थी अहिले अलिक पढ्दैनन् कि भनेर हामी चाहिँ सरहरूको निगरानीमा पढ्छन् भनेर हामी 8देखि 10सम्मका विद्यार्थीहरूलाई चाहिँ सकेसम्म बढी टाइम चाहिँ विद्यालयमा र सरहरूसँगै राख्ने एउटा योजना पनि बनाएर हामी काम गरिरहेका छौँ। तदनुरूपै रिजल्ट चाहिँ एसईको रिजल्ट चाहिँ राम्रै आएको छ।
तपाईँ कहिले काठमाडौं पुग्नु भएको छ?
काठमाडौं त पुगेको छ, त्यही चाप गाउँबाट उता चाहिँ छैन गएको।
जान मन छ कहिले?
जान मन त लाग्छ नि घुम्न त। बारी अब काम गरेर खान सक्ने बारी नै छैन कि बनाएको, भेले लगाएर बनाउन सक्ने छैन।
ए,
अनि यतै आएर बसेको छौँ कि भाडामा।